हिजो उहाँ के भनेर आउनुभयो क्या, मुख्य कुरा त्यहाँ हो क्या। नाकको डाँडी ककसको भाँच्ने भन्नुभएको थियो। भ्रष्टाचार, दलाली र लुटमा को को लाग्छन्, यिनीहरूको खाने थाल एउटै हो, बाहिर मात्रै फरक फरक हो। फोके टेलिभिजनबाट उहाँले के भन्नुहुन्थ्यो? खेलमा लगेर नाकको डाँडी प्रचण्ड शेरबहादुर ओली एकै ठाउँ राखेर नभाँचेसम्म। अनि अहिले के गर्दै हुनुहुन्छ? घरि शेरबहादुरलाई मालिस लाउने, घरि प्रचण्डलाई मालिस लाउने, घरि ओलीलाई मालिस लाउने। ती क्लिपहरू खोजेर अहिले हेर्नुहोस् न।
खोज्नै पर्दैन, आइरहेको छ क्लिप त, बेला मौकामा आइहाल्छ क्या।
अनि आफैले बोलेको कुरा आफै अहिले दुईचोटि गृहमन्त्री हुँदा परिणाम केटाकेटी आयो, मटेङ्ग्रा गुलेली खेलायो, मटेङ्ग्राको सत्यानाश जस्तो हो। 60 दिनमा जीवी राई पक्राउ परेन, हिजो 72 घन्टाभित्र चिरिप्प भने होइन। नारायण काजी मुसुक्क हाँस्नु भएको थियो। रासोपालाई भोट नहाल्ने जति यो देशका जम्मै मान्छे भेडा हुन्
भेडो पनि त्यसो भए भेडो पनि कुन जातको भनेर हेर्नु पर्यो। त्यहाँ रासोपालाई भोट नहाल्ने जनता चाहिँ भेडो कि रासोपालाई घन्टीमा भोट हालेर आएर सांसद बनेकाहरू प्रचण्डलाई भोट हाल्ने सांसदहरू चाहिँ भेडा हुन् त रासोपाका।
होइन। अब कम्युनिस्ट यस्तो हो, कम्युनिस्ट पार्टीमा राजकुमार राजकुमारी प्रथा छ अहिले, त्यस कारण एकजना राजकुमारले जित्नुभयो
जनताले पनि यसरी पनि प्रश्न गर्नु पर्ला नि त, होइन र? खैर ठिक छ, जे होस् जे होस्।
बाउको विरासतमा। त्यस कारण त्यहाँ भन्नुपर्दा तपाईँको एमालेको सङ्गठन राम्रो, त्यहाँ पृष्ठभूमि, अब झलनाथ खनालको जन्मकालदेखि त्यहाँ चाहिँ रत्नकुमार बान्तवा लगायतले चाहिँ ठुलो लगानी गरेको एउटा पञ्चायती शोषण विरुद्धको चाहिँ आन्दोलन गर्दा पनि एउटा उभार उठ्ने चाहिँ एउटा समाजवादी विचारधाराको जन्मभूमि भन्दा पनि हुन्छ। त्यस कारण त्यो सङ्गठनको विरासत छ होइन। अब हिजो अस्तिसम्म चाहिँ पूर्व माननीय अब स्वर्गीय सुभाष नेम्बाङज्यूले नेतृत्व गरिराखेको ठाउँ केही नगरे पनि केही त गरेको छ भनेपछि त्यो विरासतको जनमत कायमै थियो। नेकपा एमालेको सङ्गठन पनि मजबुत थियो। त्यसमा अब माओवादी केन्द्रको पनि राजनीतिक सपोर्ट भयो, साङ्गठनिक सपोर्ट भयो, अब विप्लव पार्टीको पनि त्यहाँ चाहिँ मत हाल्ने चाहिँ कुरा भयो, सपोर्ट भयो। यो त हकिकत हो नि त।
धेरै चिजहरू भए। तर तपाईँले यसो भन्दै हुनुहुन्छ कि अब त्यो कुरा छोडिदिउँ, जस इलामको एउटा जितार जे भयो यसमा जोड्नु पर्ने, तर 84को लागि भरपर्दो विकल्प चाहिँ अब रासोपा रहेन, यो कुरा चाहिँ क्लियर हो तपाईँले भनेको।
यो कुरामा त म चाहिँ प्रष्ट छु, दुनियाँ के छ म जान्दैन।
अहिले ल्याएको जति सिट पनि ल्याउँदैन यसले 84 सालमा रासोपाले।
सम्भावना अहिलेको हलचल, अहिलेको गतिविधि, अहिलेको ट्रेन्ड, रासोपाको नेतृत्व होइन, त्यसको हाई प्रोफाइल लिडरहरू जसरी प्रस्तुत हुँदै हुँदै हुनुहुन्छ, उहाँहरू जस्तो जस्तो कुरामा टार्गेटेड भएर लाग्नु भएको छ, त्यो कुराले
त्यसो मुख्य गल्ती चाहिँ सरकारमा जाने कुरामा यिनीहरूले गरिराखेका छन् हो, तपाईँलाई त्यस्तो लाग्छ? किन सरकार भेटेपछि चाहिँ लागि नै हालेका छन् क्या।
होइन। सरकार कस्तो अवस्था होइन, सरकारमा जाने कुराले नै गलत छ। उहाँहरू बाहिर हुँदा के के गर्नुहुन्छ, के के गर्छु भन्नुभएको थियो, के के बोल्नु भएको थियो त यही संसदमा। अहिले कतिवटा कुराको चाहिँ ठ्याक्कै उत्तर ध्रुव र दक्षिण ध्रुव जस्तो भएर उहाँका अभिव्यक्तिहरू प्रमाणित हुँदैछन्
अब त्यही त, जे भए पनि रासोपालाई चाहिँ सरकारमा जाने म्यान्डेट हो र सर? सुरुमा के त्यो मत ल्याउँदाखेरि ऊ चाहिँ विद्यमान राजनीतिक पार्टीहरूको विकृति विसङ्गति, यहाँभित्र भएका नराम्रा प्रवृत्तिहरूको विरुद्धमा उद्घोष गरेर पाएको मत हो नि त त्यो 12 लाख भोट। त्यो ल्याएर प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई त होइन होला। यो चिज त्यो मतादेश भन्ने हुन्छ नि त, त्यो चिजमाथि चाहिँ यिनीहरूले घात गरे कि अब उनीहरूको थ्योरी फेरि यहाँभित्रै गएर काम गरेर देखाउने जस्तो लाग्छ, फेरि भन्छन् त्यसरी कहाँनिर छुकिराखेका छन् भन्न खोजेँ क्या।
होइन। जनता होइन, जनताबाट ठुलो सङ्ख्या या सानो सङ्ख्या जनताबाट अनुमोदित भइसकेपछि कुनै पनि राजनीतिक पार्टी सत्तामा जानु अथवा सत्तामा गएर केही गर्न खोज्नु, यसलाई अन्यथा लिनु अराजनीतिक कुरो हुन्छ। यो राजनीतिकै हो। उहाँ सत्तामा जाने कुरा चाहिँ अनौठो लाग्दैन, होइन, गलत लाग्दैन।
तपाईँलाई अनौठो लाग्दैन यो? गलत, अनौठो भन्दा पनि गलत जस्तो लाग्दैन?
तर हिजो उहाँ के भनेर आउनुभयो क्या, मुख्य कुरा त्यहाँ हो क्या। नाकको डाँडी ककसको भाँच्ने भन्नुभएको थियो। भ्रष्टाचार, दलाली र लुटमा को को लाग्छन्, यिनीहरूको खाने थाल एउटै हो, बाहिर मात्रै फरक फरक हो। फोके टेलिभिजनबाट उहाँले के भन्नुहुन्थ्यो? टुँडी खेलमा लगेर नाकको डाँडी प्रचण्ड शेरबहादुर ओली एकै ठाउँ राखेर नभाँचेसम्म। अनि अहिले के गर्दै हुनुहुन्छ? घरि शेरबहादुरलाई मालिस लाउने, घरि प्रचण्डलाई मालिस लाउने, घरि ओलीलाई मालिस लाउने। अनि त्यही नाकको डाँडी जुन प्रवृत्तिको भाँच्छु भन्नुभएको थियो नि रासोपाको अध्यक्षले, अनि त्यही ठाउँमा तेल लाउन हिँड्नुभयो त अब नाकको डाँडी कसको भाँचियो क्या? केपी ओली भ्रष्ट थिए, यो देशलाई काम गर्न नदिने थिए उहाँले भने होइन।
अनि आज केपी ओलीसँगै उहाँहरूको चाहिँ गठजोड किन भयो? यो देशलाई काम नदिने, भ्रष्टाचारमा मात्रै तल्लीन यी ठुला पार्टी, ठुला तीन नेता, त्यो क्लिप अहिले पनि हेर्नुहोस् त, न्युज के अरे चाहिँ 24बाट के भन्नुभएको थियो, ग्यालेक्सी टिभीबाट के भन्नुभएको थियो, ती क्लिपहरू खोजेर अहिले हेर्नुहोस् न।
खोज्नै पर्दैन, आइरहेको छ क्लिप त, बेला बखतमा आइहाल्छ क्या।
अनि आफैले बोलेको कुरा आफै अहिले दुईचोटि गृहमन्त्री हुँदा परिणाम कुरा यहाँ हो क्या।
होइन, ख्याल ख्याल पो भयो त होइन, रासोपा भन्ने पार्टी आयो गयो होला जस्तो छ।
केटाकेटी आयो मट्याङ्ग्रा गुलेली खेलायो, मट्याङ्ग्राको सत्यानाश जस्तो हो।
तर अब जस्तो कस्तो भयो भने रासोपा
तपाईँलाई यिनीहरू यहाँ सम्झेवा बेला भनौँ, उहाँ हिजो त्यही संसदमा अपोजिसनमा रहँदा नारायण काजीजी गृहमन्त्री हुँदै गर्दा जीबी राई उहाँका केन्द्रीय नेताहरूका क्लिप अहिले हेर्नुहोस् त, नारायण काजीजी गृहमन्त्री हुनुहुन्छ, जीबी राई किन लुकाएको?
भनौँ
24 घन्टाभित्र पाटा कसेर माननीय रवि लामिछानेज्यूकै भाषण हेर्नुहोस् त, संसदको रोस्टममा उभिएर गरे। अनि 2 महिना भयो त, 24 घन्टा र 60 दिन त फरक होला त। अनि जीबी राई खोइ त, सोध्नु पर्यो कि परेन? मेरो आलोचना होइन उहाँलाई, उहाँ आफू प्रतिपक्षमा हुँदा नारायण काजीको हुर्मत लिनु भएको होइन? खोइ गृहमन्त्रीज्यू, रासोपाको केन्द्रीय सदस्य मेरो प्रिय भाइ, बडो प्रभावित हुँ उहाँको व्यक्तित्वसँग, उहाँको बौद्धिकतासँग, रमेश परसाईजी, उहाँको रासोपाको केन्द्रीय सदस्य, उहाँकै क्लिप हेर्नुहोस् त।
केन्द्रीय सदस्य होइन हौ सर, अहिले त उपमहासचिव कि के हो, ठुलै पद छ, होटलमा छ नि, उपमहासचिव कि के प्रवक्ता दिएको छ, ठुलो पद दिएको छ क्या उहाँलाई अहिले।
होइन, जे होला मैले सुनेको केन्द्रीय सदस्य होइन, होइन जे होस् पद जत्रो पाउनुभयो, तर उहाँहरूले समातेन भन्नुहुन्थ्यो, अनि 60 दिनसम्म जीबी राई किन पक्राउ पर्दैन?
केन्द्रीय सदस्य भन्दा त पदाधिकारी ठुलो हो नि त।
अनि माननीय गृहमन्त्री रवि लामिछानेज्यू असफल हुँदै गएको होइन, 60 दिनमा जीबी राई पक्राउ परेन, हिजो 72 घन्टाभित्र चिरिप्प भने होइन, नारायण काजी मुसुक्क हाँस्नु भएको थियो। अब अहिले अब परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ,
अब पनि नारायण काजी नै मुसुक्क हाँस्नुहुन्छ नि,
अब फेरि उहाँ हाँस्ने कि के खोइ त भने,
खोइ त भन्ने मुसुक्क हाँस्ने कि अब नारायण काजी हाँस्ने।
अनि फेरि मलेसियामा बसेका छन्, अमन चैनको सेवा सुविधा सहित पनि भन्छन्।
फोन गरिसक्नुभयो उहाँले, मलेसियाको गृहमन्त्रीसँग हाम्रा गृहमन्त्रीको कुराकानी भइसक्यो।
फोन गर्ने, मित लाउने, यी राजनीतिक कुरा हुन्, यी राजनीतिक कुरा हुन्, यो झारा टार्ने कुरा हुन्
अब एक दिन खबर आउँछ जीबी राई पक्राउ गरेको। त्यसो भए ठिक छ सर। अब यहाँ कस्तो कुरा हुन्छ भने तपाईँ बालेनसँग पनि काम गर्नुभयो होइन, अब जस्तो अहिलेको राजनीतिक दल प्रवृत्ति व्यथिति योबाट त मान्छे वाक्क त छन् नि त। यदि रवि चाहिँ यसको विकल्प होइन भने के बालेन शाह अब 84को विकल्प बन्न सक्छन् त भनेर चर्चा छ। तपाईँ बालेनलाई पनि नजिकबाट चिन्ने, रविलाई पनि चिन्ने, अलिक यसरी तुलनात्मक रूपमा पनि आज अलिकति हेरौँ न त, मान्छेले यसरी पनि विश्लेषण गरिरहेका छन्, बताउनुहोस् त।
होइन। अब त्यो सानो होइन, एउटा सहरको कार्यकारी तहमा नेतृत्व गरेर काम गर्ने र राष्ट्रिय राजनीतिमा गएर राष्ट्रिय लेभलमा काम गर्ने कुरा चाहिँ आकाश र जमिनको फरक हुन्छ हेर्नु होइन।
तर सोचको, शैलीको, चिन्तनको, सम्भावनाको, सपनाको कुरा हुन्छ नि सर।
तर जुन जुन काम चाहिँ गर्ने र अलिकति जनताप्रति जवाफदेही व्यवहार चाहिँ बालेन शाहबाट प्रष्ट छ होइन, त्यो प्रष्ट रूपमा
तपाईँ त बालेनसँग काम गरेको मान्छे नि त, तपाईँ त बालेनसँग त टिममा रहेर काम गरेको मान्छे।
देखिया छ
अहिले यसो रवि र बालेनको तुलना गरेर हेरौँ न त, त्यसो भए अलिकति अडानमा, प्रतिबद्धतामा, आफूले बोलेको कुरामा हुन्छ नि, त्यसको त्यो हिसाबमा चाहिँ को हो त विकल्प, रवि हो कि बालेन हो त? त्यसो भए बताउनुहोस् त सर।
होइन। अब त्यो विषयमा त रविजीसँग बालेनजीलाई जोड्नु नै बेकार हुन्छ नि,
भन्नाले होइन, एउटा नयाँ विकल्पको रूपमा आएको हो नि त।
किन जोड्ने? फर्सीको र खसीको ह्याकुलाको तुलना हुन्छ?
के को रे?
फर्सीको र मासु खानुहुन्छ भने खसीको ह्याकुलाको तुलना हुन्छ?
फर्सी चाहिँ रवि लामिछाने, मासु खसीको ह्याकुला चाहिँ बालेन,
यस
त्यति डिफ्रेन्स छ भनेको छेउछाउ पनि आउँदैन त।
मैले देख्छु
त्यसो 84को विकल्प बालेन शाह हो, बालेनले पार्टी खोल्यो भने रवि लामिछानेको पार्टीलाई रिप्लेस गर्ने गरी आउन सक्छ त?
होइन, गर्ने
त किन बालेनको भिजन, उनको काम गर्ने शैली, तौर तरिका, सारा चिजलाई त भले कमजोरी नभएको कोही हुँदैन, त्यसलाई त अलि हामीभन्दा चाहिँ नजिकबाट तपाईँले देख्नु भएको छ नि त।
होइन, त्यो मात्रै होइन, यो बाहिर आएपछि मैले त्यो काम अथवा ठिक्क माधुर्य असाध्यै म्याच्युर्ड र वर्तमान कानुन विधि अनुसार असाध्यै उत्तम काम गर्ने गोपाल हमाल, धनगढीको मेयर होइन, आउनुभयो, हेर्नुभयो, उहाँले पनि उहाँ केही गर्न चाहने त्यो निरीक्षण गर्नु, एउटा मेयर यता आउनु त्यो अनौठो भएन क्या।
केही मान्छेहरू भयो होला, के भयो होला। उहाँ आउनुभयो अस्ति हो गर्न, हो भनेको यो
कुरा के हो भने उहाँले उहाँको काम गर्ने, उहाँले त्यो फोहोर व्यवस्थापनको कुरा धनगढीको हेर्नुहोस् असाध्यै राम्रो छ क्या, उत्कृष्ट छ क्या होइन। अब छाडा चौपाया पशुहरूको व्यवस्थापन गर्ने कुरा, त्यहाँ गाईहरूको चाहिँ व्यवस्थापन गर्ने कुरा, अरू सडक होइन, आम जनतालाई सुविधा दिने कुरा, शिक्षामा गोपी हमालको त्यति उहाँले गरेका कुरा बाहिर चर्चामा, यहाँ बालेनको हर्क साम्पाङको जस्तो त्यत्रो चाहिँ कम्पिटिसनले चर्चा भएर आएको छैन। उहाँ चाहिँ
तर कम चर्चा भएको तर गजबले भिजेर परिपक्वताका साथ काम गरेको चाहिँ गोपाल हमाल।
गोपाल हमाल हो, मैले त्यसरी बुझेको छु।
तपाईँले यसरी हेर्नु।
त्यस पछाडि दोस्रो नम्बरमा कम बोल्ने तर टिम बेजोड परिचालन गर्ने, सुन्ने होइन, धेरै सुन्ने के सुन्ने, तर टक्क डिसिजन लिएपछि नरोकिने होइन, त्यो गति चाहिँ क्या, स्टार्ट नगर्ने, स्टार्ट गरेपछि नरोकिने होइन। बालेनको शैली चाहिँ त्यो देखिन्छ क्या, नगर्ने, हेर्ने, धेरै पर्गेल्ने।
ए त्यसो हो, सुरुमा स्टार्ट नगर्ने, स्टार्ट गर्नुभन्दा अगाडि हेर्ने, विश्लेषण गर्ने, के गर्ने कसो गर्ने।
तर हात
ए
हातालेको कुरामा बालेन ब्याक भएको बिरलै घटना छन् क्या होइन।
कहिले अदालतले गराइदिन्छ, कहिले के गराइदिन्छ, अर्को कुरा हो।
त्यो अर्को पार्ट हो, कहिले अब राजनीतिक पार्टीहरूले गिजलो गर्छन्, घेर्छन्, त्यो अर्को कुरा।
तर अनेक चिजहरू हुन्छन् त्यो।
कहिले त्यहाँ कर्मचारीबाट पनि खेलखट्टो हुन्छ होइन। बालेनलाई चाहिँ झन्डै झन्डै एक ढङ्गले चाहिँ कुरूप बनाउन त चाहिँ पूर्व प्रशासकीय प्रमुख बसन्त अधिकारी लागे त,
त्यही त तपाईँले भन्नुहुन्थ्यो पहिला, बालेनले त्यतातिर ख्याल नपुर्याएको हो कि त्यहाँभित्रै बसेर यसो उसो गर्ने मान्छेहरू छन् भन्नुहुन्थ्यो तपाईँले, पछि त आयो त कर्मचारीले के के गरेछन्, बसन्तले गरेका कुरा, कसले गरेका, कसले गरेका, ऊ शिक्षा शाखाको प्रमुखले के के गर्दो रहेछ हेर्नुहोस् त।
त्यसकारण होइन प्रमाणित भयो त, मैले भनेको कुरा त प्रमाणित भयो क्या, मलाई कुनै गुनासो छैन होइन।
तर कर्मचारीमाथि पनि एक्सन त लिए नि बालेनले त्यो बेलामा, होइन?
होइन लिए होइन, त्यही कुरा भन्दैछु क्या। तर त्यहाँ चाहिँ सोझा इमान्दार कर्मचारी पनि डढे, त्यो काण्डभित्र डढे क्या, मैले चाहिँ देखाएको छु।
कहिलेकाहीँ घानमा पर्छ, तपाईँ आफै डर्नु भयो नि एक किसिमले भनेको अगाडि त।
होइन घुन पिसिया छ होइन, म त डढेँ भन्दिनँ, मेरो रिजाइजेसन प्रशासकीय प्रमुखले स्वीकृत गर्छु भन्थ्यो, म हिँडेँ, त्यो मेरो
अनि तपाईँ पनि त्यसको वान अफ the part क्या, एउटा सानो झिल्को भए पनि तपाईँ पनि हो।
होइन एउटा पार्ट त हो। मैले त्यहाँभित्रका अब त्यो कुरो चाहिँ मेयरले बुझिदिएको भए धेरै राम्रो हुन्थ्यो होइन।
अझ राम्रो हुन्थ्यो।
किनभने म बालेनलाई असहयोग अहिले पनि गर्दैन क्या, किनभने यति काम हिजोका दलहरूले 20औं वर्ष राजनीति गरेका मान्छेले किन नगरेको? आज त्यो यही कुरा यही काठमाडौँ महानगरको मेयरले जति प्रोग्राम अगाडि सार्दैछन्, चाहे शिक्षाको सवालमा होस्, चाहे स्वास्थ्यको सवालमा होस्, युवाहरूलाई स्वरोजगार गराउने दिशामा तालिमका कुराहरू होस्, होइन, कुरा सानै होला, सुरुवात त भयो नि।
कुरा सानै होला तर हेर्नु न, यो सिप मेलामा कस्तो आकर्षण देखियो भने रोजगारदाता पनि मान्छे नपाएर तनावमा रहेछ।
सबैले सुन्नु न, सबैले नगर्लान्, तर एउटा तालिम लिने व्यवस्थापन जुटाउन नसक्ने एउटा युवाले तालिम लिने अवसर त पायो नि त, भोलि उसले गरी खान सक्छ नि, देशमै रोजगार हुन सक्छ नि। त्यहाँ थुप्रै किसिमको कुराहरू छ। अझ म त यदि काठमाडौँको मेयर साहबले यो मिडिया हेरेर सुन्नुहुन्छ भने आगामी बजेटमै क्या एउटा विभाग होइन, एउटा तालिम केन्द्र शाखा कृषि विभाग अन्तर्गत अथवा अर्को केसँग मिल्छ क्या, शिक्षा खेलकुद मार्फत हुन सक्छ कि, एउटा विभागै बनाउनुहोस् र 18-20 करोड बजेटै छुट्याउनुहोस्, महानगरसँग पैसा छ। देशभरिका चाहिँ युवाहरूलाई बाबा 25-30 करोड महानगरले युवाहरूलाई उद्यमशीलताको निमित्त तालिमका निमित्त खर्च गरेर कुनै अपराध लाग्नेवाला छैन होइन, त्यो सक्छ। यो देशको राजधानी सिटीको महानगर हो,
त्यो तपाईँले भन्नुभयो बालेन चाहिँ स्टार्ट नगर्ने, स्टार्ट गरेपछि नरोकिने भन्नुभयो।
नरोकिने।
टिममा काम गर्ने, कुरा सबैको सुन्ने, डिसिजन अलिक गमेर गर्ने, गरेपछि जमेर, डिसिजन गमेर काम जमेर बालेनको।
बाहिर बाहिर त्यो देखिँदैछ।
तर
अब भित्र क्या प्रशासनिक र त्यो महानगरको स्रोत परिचालनको पार्टमा क्या आर्थिक सवालमा पनि यसरी नै टाइटली बालेन गएका दिन त्यो कुरा मलाई अनुभूत भएको दिन यदि उनी पार्टी खोल्छन् र टिकट दिन्छन् भने म बालेनको पार्टीमा जान सक्छु, अहिले यति भन्न सक्छु
ए सर सुन्नु न, त्यो त्यहाँ प्रशासन कर्मचारी तन्त्रले त कसरी सहयोग असहयोग गर्छ भन्ने कुरा त बालेनले अलिकति कुरा एक्सपोज गरे। कतिपय कुरा चाहिँ थाहा पाएर पनि चुप लाग्दिनु पर्ने पनि हुन्छ होला क्या, बाध्यता एउटा लिडरसिपका तहबाट हेर्दा।
होइन।
अब मैले जोड्न खोजेको कुरा, अहिले नयाँ प्रशासकीय प्रमुख आयो नि, जे यङ मान्छे, उनी आएपछि बालेनलाई काम गर्न अलिक सजिलो भयो, किन स्वास्थ्यमा, रोजगारीमा, केमा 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 बालेनले केही न केही चिजहरू गर्न खोजिराखेका छन् क्या अहिले, होइन?
त्यहाँ त्यस्तो होइन, उनीमा पनि होइन, अहिले आएका प्रशासकीय प्रमुख पनि युवा छन्, जोसिला छन्, जाँगरिला छन्, एकाडेमिक छन्, एउटा पार्ट भयो।
जोसिला छन्, जाँगरिला छन्, अध्ययनशील छन्, होइन?
तर अनुभवको कमी छ क्या, अनुभवको कमी छ क्या, त्यो कुरा खड्किसकेको छ।
अनि कर्मचारीलाई धेरै अनुभव भयो भने त भ्रष्टाचारी मात्रै बन्छ भन्छन् मान्छेले। अनि कर्मचारी त अलिकति त्यो ट्रेनिङ छ नि त।
त्यस्तो मात्रै होइन, होइन 40 वर्ष निजामती सेवामा इमान्दार त इमान्दार हुन्छ नि। प्रेम सञ्जल कुनै भ्रष्टाचार गरेर रिटायरमेन्ट भए
कोही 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 त्यहाँ त बसन्त अधिकारी पनि त थिए नि त फेरि सबै।
त बसन्त अधिकारी त हिजैदेखि हरेक ठाउँमा यातायात व्यवस्था विभागमै बस्दा उहाँका गनाएका होइनन् र दुनियाँ ट्रेनिङ सेन्टरमा आफै पुगे होइन खाम बुझ्न। अब यस्ता उदाहरण त त्यही यातायात व्यवस्था साथीहरूले व्यक्त गरिराखेका छन्। त्यसो हुँदा त्यहाँ त एउटा ट्रेन थियो र महानगरभित्रै पनि होइन त्यहाँ चाहिँ बडो चाहिँ क्रान्तिकारी भन्ने पार्टीसँग जोडिने होइन प्रवृत्तिका भित्रै कर्मचारीभित्रै चाहिँ एक खालको राजनीतिक दाउपेच गर्ने त ठुलो झुन्ड छ नि त होइन। त्यसो हुँदा त्यो चाहिँ एउटा प्रवृत्ति द्रव्य पिचास प्रवृत्ति जबरजस्त छ क्या त्यहाँभित्र, द्रव्य पिचासै भन्छु क्या मैले, द्रव्य पिचास प्रवृत्ति क्या, त्यहाँ पात्र नाम कसैको किन भनौँ होइन, त्यो प्रवृत्ति छ।
द्रव्य पिशाच पिचासहरू।
त्यो प्रवृत्तिसँग एउटा जबरजस्त कला छ क्या, त्यो बालेनकै भइदिन्छ क्या,
ए दुरुस्त बालेनकै बनेर
त्यो बालेनकै भइदिन्छ। उसलाई बालेनलाई त्यहाँ भगवान नै मान्छ। यस्तो जोस जाँगर मेयर साहब तपाईँसँग काम गर्न पाउनु यो सौभाग्यले मात्रै हो भनेर मेयरकै तारिफ गरिदिन्छ क्या।
पूर्वजन्ममा एकदमै पाप पुण्य कर्म गरेको कारणले यो अवसर प्राप्त गरेको जस्तो होला।
यो अवसर प्राप्त भयो भन्छ क्या। अनि त्यो बोल्दा कस्तो छ भने त्यसको स्वर कोइलीको जस्तो निकाल्छ, बाणी सरस्वतीको जस्तो निकाल्छ, अनि कर्म त्यसले भस्मासुरको जस्तो गर्छ क्या।
त्यो सबभन्दा गाह्रो नै त्यो चिन्हलाई हुन्छ होइन?
हो त्यो चिन्न गाह्रो छ। म बालेनलाई यो चिनाउन, त्यो पात्र चिनाउन, प्रवृत्ति चिनाउन चाहन्थेँ क्या, बालेनलाई असहयोग गर्न चाहेको थिएन।
ए
बिस्तारै खोल्छु मैले भन्दै थिएँ त।
बोली कोइलीको जस्तो मुखमा आउँदाखेरि सरस्वतीकै बास भए जस्तो काम चाहिँ भस्मासुरको जस्तो गर्ने प्रवृत्ति।
अनि त्यही कारणले बालेन पटक पटक विवादमा आउँदैछन् नि त। बसन्तले ल्याए, त्यो सबै बसन्त अधिकारीको आदेशमा भएको काम हो। ती अरू कर्मचारी किन भिक्टिम गरे बालेनले? हो त्यहाँनिर त मेरो चित्त दुखाइ छ।
ए त्यति मात्रै कुरा
बसन्त अधिकारीलाई मात्रै स्याक्नु पर्थ्यो, किनभने उसको आदेशले गर्दा तल कर्मचारीले। अनि अब म चाहिँ राजु पाण्डेसँग बोले यसमा अनुशासन रहन्छ भने चाहिँ गर्ने, अनि बसन्तको आदेश नमान्ने कर्मचारीको हालत के गर्थ्यो फेरि बसन्तले? बाध्य भएर गरौँ अनि डढेर मरिनन्
बिचरा।
बिचरा।
त्यही त।
मलाई त्यो अरू बरु अरूप्रति त्यति उ भएन। ती भगवती बिडारी भन्ने मान्छे यति अनुशासित, यति असल पात्र हुन्, कुरै नगर्नुहोस् क्या, त्यति सोझ हो। उनी एकल महिला पनि हुन्, भिक्टिम भइन् क्या
त्यही त। जे होस् यसरी हेर्दाखेरि चाहिँ अब रविको दोकान बन्द हुने, बालेनको दोकान अलिकति फस्टाउने पनि हुन सक्ला होइन?
होइन। अब बालेनजी एक्लै उफ्रेर चाहिँ केही हुँदैन।
तपाईँले अहिले हेर्दाखेरि
हेर्नुहोस्, राष्ट्रव्यापी रूपमा राजनीति गर्दा इमान्दार मान्छेहरू, लगनशील मान्छेहरूको केन्द्रीकरण जरुरी छ होइन।
त्यो त के योजना पनि होला।
सबै पात्र प्रवृत्तिहरूको पनि केन्द्रीकरण जरुरी छ, त्यो नगरी हुँदैन। राजनीति त्यहाँ महानगरमा बसेर हल्ला गरे जस्तो पनि सजिलो होइन, हुँदैन नि त। अहिले हत्ता आउनुभयो त्यस्तो सस्तो राजनीति हुँदैन होइन। हामी ठुलो नेता हुन सकेनौँ, तर त्यो अनुभव त छ नि त, त्यो अनुभव छ नि त राजनीति कस्तो हुन्छ
ठुलो नेता हुन नसकिने, ठुलो नेता कसरी भएको छन् भन्ने त हेर्दै नजिकबाट देखिरहेका छ।
होइन, त्यो देखिया छ, बुझिया छ, त्यो एउटा पाटो भयो। अनि जस्तो अब त्यहाँभित्र गोपी हमालजी पनि हुनु पर्यो होइन, हर्क साम्पाङजी पनि हुनु पर्यो। यो हर्क साम्पाङले ठुलो सङ्घर्षका बावजुद पनि काम गरेका छन् नि। के एउटा मेयर हुँदैमा श्रम गर्दा चाहिँ पदीय ओहदा मेयर चाहिँ के सुकिलो सुनको सोकेस बनाएर बस्नुपर्ने हो जनता प्रतिनिधि भइसकेपछि?
होइन यस्तो उनको चाहिँ अब गिटी कुट्ने सो गर्ने कुरामा पनि हात बढी चल्ने, स्ट्याटस लेख्ने कुरामा पनि हात बढी चल्ने दुःख पाएँ क्या।
होइन। त्यो कुरा अब ऊ काममा पनि खट्ने, बोल्ने पनि अलि धेर भयो, तर त्यो पदमा पुगेपछि कम्तीमा त्यो पदीय मर्यादाभित्र चाहिँ रहेर बोलिदिए हुन्थ्यो क्या।
हो त्यति चिज त हो नि।
त्यति यति त्यति त्यति कुरा हो, अरू कुरा
हुन त अब चन्द्रमामा पनि दाग हुन्छ, अब दागभन्दा राम्रो पक्षलाई हेरौँ, किनभने एउटा मेयर लडीबुडी गरेर गिटी बालुवा लिएर हिँडेको त देख्न पाइएको छ।
त्यति भइदिए।
हिजो त गएर जङ्गलमा एक्लै गीत गाइरहेको थियो एउटा कुकुर बोकेर गएर, त्यो त त्यस्तो दृश्य त देख्न पाइँदैन थियो नि।
तर के हो भने नेपाली जनताले अझै भोगेको चेतेको छैन कि चाहिँ लाग्छ होइन, चेतना बाँकी छ।
चेत्न बाँकी छ जस्तो लाग्छ।